विदेशी सेना ल्याएर विदेशी सेना भित्र्याएर के द्वन्द्व मचाउँदाखेरि नेपालको सेना फेलियर हुन्छ, नेपालको प्रहरी प्रशासन फेलियर हुन्छ। अनि अन्तिम विकल्प भनेको त सेना हो नि त। सेना भनेको देश हो। सेना विफल भइसकेपछि के हुन्छ तपाईँले बुझ्नु भएको छ? देश रहँदैन, असफल राष्ट्र हुन्छ। त्यत्तिकै सिंहदरबारमा आगो लागेन, त्यत्तिकै सर्वोच्च अदालतमा आगो लागेन, त्यत्तिकै संसद भवनमा आगो लागेन। मैले भोट नहाल्नुहोस् न, भोट नहाल्नुहोस् भनेर भन्दाखेरि बुडुक बुडुक तीन हात उफ्रेर आमामा भोट नहाली भयो। खुसी को छ भन्दाखेरि दलाई लामा। खुसी को छ? टिओबी। किन राजा खेदेको रहेछ भनेर भन्दाखेरि बुझ्नुभयो?
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्न सक्ने बोल्न सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदिया।
अस्ति सबैलाई म झापा गएको थिएँ। अस्ति असार 28 गतेदेखि म झापामा थिएँ। म झापामा भएको बेलामा मैले पहिल्यैदेखि भनेको थिएँ, मैले यिनलाई भनेको थिएँ, तिमीले दसैँसम्म यो सत्ता टिकाउ न, दसैँसम्म टिकाएर हेर न। मैले त्यतिखेरै बोलेको थिएँ। र आज यो सत्तामा आउने मान्छे कुन बाटो आए त्यो पनि मैले पटक पटक मेरै घरमा, यही घरमा 300 इन्चका स्क्रिनमा देखाइदिएको थिएँ मैले, कुन बाटो आए, कसरी आए। त्यत्तिकै सिंहदरबारमा आगो लागेन, त्यत्तिकै सर्वोच्च अदालतमा आगो लागेन, त्यत्तिकै संसद भवनमा आगो लागेन। मैले त्यतिखेरै भनेको थिएँ, उद्देश्य नेपाली जनताहरूको लागि थिएन, नेपाल बनाऊ भन्ने उद्देश्य थिएन, नेपाली नागरिकहरूलाई गरिबलाई धनी बनाऊ भन्ने उद्देश्य थिएन। उद्देश्य के थियो? यहाँ विदेशी सेना ल्याएर विदेशी सेना भित्र्याएर के द्वन्द्व मचाउँदाखेरि नेपालको सेना फेलियर हुन्छ, नेपालको प्रहरी प्रशासन फेलियर हुन्छ। अनि अन्तिम विकल्प भनेको त सेना हो नि त। सेना भनेको देश हो। सेना विफल भइसकेपछि के हुन्छ तपाईँले बुझ्नु भएको छ? देश रहँदैन, असफल राष्ट्र हुन्छ। असफल राष्ट्र भएपछि के हुन्छ तपाईँले बुझ्नुभएको छ? विदेशी सेना आउँछ युएनबाट। विदेशी सेना आइसकेपछि के हुन्छ तपाईँले बुझ्नु भएको छ? अरू देशमा विदेशी सेना गएका ठाउँमा के भएका छन् आज देशहरू? रुखका बोक्रा खाएर बसेका छन् मान्छे, जङ्गलमा बास हुन्छ। यस्तो सुन्दर देश, राजाहरूको पालाको देश हेर्नुहोस् त आज कस्तो बनाइदिए, कस्तो बनाइदिए। अब हामीलाई नै खुसिङ खुचिङ भन्ने बेला भयो कि भएन? भयो कि भएन? मैले भोट नहाल्नुहोस् न, भोट नहाल्नुहोस् भनेर भन्दाखेरि बुडुक बुडुक तीन हात उफ्रेर आमामा भोट नहाली भएन। अहिले म सोध्छु क्या, यो भोट कसले हाल्यो भन्दाखेरि खोइ हामीले त हालेन भन्छ, कसले हाल्यो त भोट चाहिँ? त गजबको कुरा छ। हेर्नुहोस्, म झापा गएर बुझेँ, सबै हेर्छु, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हेर्छु, जनताको चिचाहट, जनताको रोदन, जनता रोका छन्। न लघुवित्त पीडित खुसी छ, न सहकारी पीडित खुसी छ, न ब्याङ्कमा कालो सूचीमा परेको मान्छे खुसी छ, न व्यापारी खुसी छ, न व्यवसायी खुसी छ, न उद्योगी खुसी छ, न ठेकदार खुसी छ, बाटो बनाउने निर्माण व्यवसाय खुसी छ, न विदेश मान्छे पठाउने मेन पावर कम्पनी खुसी छ, न विदेश मेन पावर मान्छे पठाउने अर्को कन्सल्टेन्ट छ, न त्यो खुसी छ। खुसी को छ भन्दाखेरि दलाई लामा। खुसी को छ? टिओबी। हेर्नुहोस्, किन राजा खेदेको रहेछ भनेर भन्दाखेरि बुझ्नुभयो राजा किन खेदेको रहेछ? मैले त्यही राजा खेदेपछि कोनि के को राज हुन्छ भनेर, राजा चाहिन्छ भनेर 79 साल फागुन 1 गते नि मैले आजभन्दा 5 झन्डै 4 पुगेर 5 वर्ष भयो, मैले मेचीको किनारमा लगेर त्यत्तिकै पानसमा दियो बालेको थिएन। मैले बुझेरै, मैले किनभने प्रचण्डसँगको सङ्गत गरेँ, केपीसँगको सङ्गत गरेँ, गर्दा गर्दै मैले राजा महाराजा जम्मैको सङ्गत गरेँ क्या। यहाँदेखि दुबईका राजकुमारहरूसँग पनि मेरो सङ्गत थियो। मैले सबै बुझेँ क्या। बुझ्दाखेरि अह हामी गलत बाटो हिँडेर छौँ भनेर मैले त्यो बाटो छोडेर हामीले बाटो जहाँ बिर्स्यौँ त्यहीँ फर्केर फेरि नयाँ बाटो खोज्नुपर्छ भनेर मैले यो बाटो सुरु गरेको थिएँ। सुरु गर्ने क्रममा मैले आवाज उठाएँ। त्यतिखेर ब्याङ्कको ब्याज 18% थियो। मैले हो त्यतिखेर भूमिविहीन सुकुम्बासीको कुरा उठाइनँ, मैले लघुवित्त पीडितको कुरा उठाएँ, सहकारी पीडितको कुरा उठाएँ, मैले जे देखेँ त्यही उठाएँ। र ब्याङ्कको ब्याज 18% थियो।
त्यो 6%मा देऊ न भन्दाखेरि हाँस्थे यहाँ, हा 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 दुर्गा प्रसाई बौलायो दुर्गे भन्थे। आज 6%मै खाइरहेछन्, हुँदो रहेछ त। लघुवित्त र सहकारीको ब्याज 36% थियो, अहिले 13%मा झर्ने स्थितिमा पुर्याए। कसको कारणले भयो? दुर्गा प्रसाईकै कारणले भयो नि। मेरो आन्दोलनले, हामीले चालेको आन्दोलनले त सुरुकै 6 महिनादेखि नेपाली नागरिकहरूलाई बेनिफिट भयो। तर जसले 28 सालमा मान्छे मारे, जसले 31 सालमा हवाईजहाज लुटे, जसले 52 सालदेखि जनयुद्ध थालेर 17,000 मान्छेको कत्लेआम गराए, जसले हिजो अस्ति सिंहदरबारमा आगो लगाएर नि 72 जना केटाकेटीको चाहिँ नि हत्या गराउनेहरू आज सत्तामा पुगे। तर तिनले के गरे तपाईँलाई थाहा छ? सबैभन्दा पहिला जसको भूमि छैन, विभिन्न कारणले भूमिविहीन भए, खोलाका किनारमा नि मान्छे रहरले बस्दैन, चेपमा गल्लीमा दुलादुलीमा नि मान्छे रहरले बस्दैन, बाध्यताले बस्छ। त्यस्ता मान्छेमाथि प्रहार गरे होइन तपाईँहरूलाई के गरेनन् भन्नुहोस् त? ती बच्चाहरू पढ्दै थियो होलान्, ती बच्चाहरूका किताब कहाँ पुगे? त्यो बच्चाको भविष्य के भयो? बुढाबुढी त बुढाबुढी भए, भविष्य छैन। जो पढ्दै गरेको बच्चाको आज किताब कापी सबै डोजरले पुरिदियो। त्यो डोजरले पुर्नु भनेको त्यो बच्चाको भविष्य पुर्नु हो। यो कुरो कसैले बुझेन। मैले कराइरहेँ, मैले बोलिरहेँ, आवाज उठाइरहेँ। म जता गयो त्यतै पक्रिया छ, जता गयो त्यतै पक्रिया छ। अब त्यस पछाडि कुरा के भयो भन्दाखेरि मैले 16 गते बेलुका यहाँ सबै साथीहरूलाई भने, मलाई साथीहरूले धेरैले सल्लाह दिए, के भने भन्दाखेरि लुक्नु न तपाईँ, लुक्नु, भाग्नु भने। मलाई मेरो बुढीले के भनिन् भने श्रीमतीले, होइन कहाँ लुक्नुहुन्छ तपाईँ, तपाईँले लुक्नलाई गरेको, अर्का घरमा बसेको पुलिसले ल्याएर थुनो भने दुर्गे त भागेछ भन्छन् र अर्को प्रचार प्रसार हुन्छ, तपाईँ लुक्नलाई जन्मेको होइन, लुक्नुहुन्न भनेर मलाई बुढीले भनिसकेपछि म गइनँ। भोलिपल्ट बिहान मलाई बिहान यहाँ 3 बजी नै पुलिस आएको रहेछ। उज्यालो हुँदाखेरि यहाँ पुलिसले आएर मलाई लिएर गए, चुनाव भयो। मैले चुनाव 17 गते मलाई पुलिसले पक्रिनुभन्दा अगाडि मैले नमस्ते गरेर के भनेको थिएँ थाहा छ? चुनावमा नजानुहोस्, राजाले पनि चुनावमा नजानुहोस्, म पनि चुनावमा नजानुहोस् भन्छु तपाईँहरूलाई, भोट नहालिदिनुहोस् भनेर भन्दाखेरि हाले भोट बुरुक बुरुक उफ्रेर कतिखेर चुनाव हुन्छ र भोट हालौँ न भन्थे। धेर गरेर त हाम्रा सुकुम्बासी साथीहरू अगाडिबाट भएन पछाडिबाट पनि गएर पनि हाले। आज हेर्नुहोस् त सबैभन्दा बढी पीडा। अनि अस्ति मैले सुने सुकु सुकु भनेर जिस्कायो कहाँ, मलाई पीडा भनेर मैले बोलेको, तपाईँहरूको पीडा नि तपाईँहरूलाई भन्दा बढी मलाई पीडा छ, तपाईँहरूलाई भन्दा बढी सुकुम्बासीहरूलाई भन्दा पनि नि मलाई पीडा छ। तपाईँहरूप्रति म त्यति पीडित, म आज मलाई त्यति नराम्रो लागेर आउँछ। मैले देखेको छैन फुटपाथ भत्काउँदाखेरि ती तिनवटा बच्चा रोको, बुवा तपाईँ कहाँ आउनुहुन्छ, कहाँ बस्नु, अब हामी हाम्रो घर भत्काइदियो। यस्ता शब्दहरू मैले सुनेको छुइनँ। यस्तो त मान्छेले गर्दैन, राक्षसहरूको देशमा हुँदैन, तर यो नेपालमा हुँदैछ, नेपालमा हुँदैछ। त्यसले गर्दा म अहिले झापामा गएको बेलामा अब द्वन्द्व फैल्यो। यहाँ के भनेर लगायो भने हाम्रो उता विक्रम छेत्रीको फोटो मेरो फोटो हालेर दुर्गा प्रसाई योजनाकार भन्छन्, जबकि म आफ्नो होटलमा आफ्नो उसमा काम गरेको गरेको छु, म सुन्छु, सोसियल मिडिया हेर्छु। के को विक्रमले गर्नु, के को दुर्गा प्रसाईले गर्नु? गाई काटेर खाने कुरा कसले निकालेको? गाई बलात्कार कसले गरेको? धरानमा बलात्कार गरेर कसले मारेको? खान त पाएका थिए त सबैले, बाँदरकै मासु खाएका थिए, कुकुरको मासु खाने पनि छन् नि। गाईको मासु नचढाइ नहुने छ भने चढाउ न, चढाएकै थियो। हामीलाई त गाईको मासु ल्याएर 8-10 किलो फ्रिजमा राखेन भने निन्द्रा लाग्दैन भन्ने मान्छे पनि छन्। त कुकुरकै मासु ल्याएर राख फ्रिजमा, पाएको छौ। हामीलाई छैन नि त, हामी मासु खान्छौँ कि खाँदैनौँ हामीलाई देखाएर खानु छ छैन नि, भनेर खानु छ छैन नि। खसी खानेले खाएका थिए, राँगा खानेले खाएका थिए, गाई खानेले खाएका थिए, गोरु खानेले खाएका थिए, सुँगुर खानेले खाएका थिए नि त। भ्यागुतो पनि खाने मान्छे छन् नि नेपालमा, मुसो खाने मान्छे पनि छन्, साङ्लो खाने मान्छे पनि रहेछन्, छन् नि त। मुसाको अचार खुवाएको होइन बाबुरामलाई पश्चिममा? प्रधानमन्त्री बाबुराम भएको बेलामा नाटक गर्न जान्थे नि त, कहिले कहिले महिनामा एकचोटि जनताको घरमा भनेर है, मुसाको मासु अचार खुवाएको हो नि त। तर हाम्रो भनाइ के हो भने अर्कालाई तिमी खाऊ तर भनी भनी नगर न अर्का, किनभने यो समाज त नि विभिन्न कुराले मिलेर बसेको समाज हो नि त। अब अहिले आएर के रोपिदिए? त्यो गर्दै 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 ल्याएर के रोपे भन्दाखेरि हिन्दू र मुस्लिमको बिरुवा रोपे।